बाटो हेर्ने हो।
क्यामराम्यान पनि गर्नुहुन्छ है त। हेलम्बुको यात्रा थियो हाम्रो चाहिँ। हेलो अनि नमस्ते, गुड मर्निङ एभ्रिवान, सबैजनालाई welcome छ फेरि पनि नयाँ भ्लगमा। अनि आज चाहिँ नयाँ भ्लग स्टार्टिङ गर्ने क्रममा चाहिँ मसँग हाम्रो सर हुनुहुन्छ। Hello sir, good morning.
Hello, good morning.
हाम्रो सरसँग आजको स्याटरडे घुमघामको क्रममा हिँड्दैछौँ। अब हाम्रो सर चाहिँ स्पोन्सर कता लानुहुन्छ भन्ने थाहा छैन मलाई। अब यतिकै आइरहेको छु। अब हाम्रो डेस्टिनेसन कहाँसम्म हो भन्ने पनि थाहा छैन। त्यही हो, अलिअलि झरी भइरहेछ। अनि आज चाहिँ गाडीमा, सरको गाडीमा टक्क लाएर आइरहेछौँ। हेर्दै जाउँ के के हुन्छ है त। अनि त्यही हो, अहिलेको लागि चाहिँ सर र म मात्रै छु। अनि अर्को दुईजना सर पनि आउँदै हुनुहुन्छ भन्ने सरले भन्नुभएको छ। त्यही हो साथीहरू।
नगरकोट जाने हो, अहिले नगरकोट जाँदैछौँ भनेर भन्नुपर्छ।
ए नगरकोट पो हो सर? ल ठिक छ, नगरकोट जाने रे टक्क लगाएर। मलाई त अहिलेसम्म नगरकोट पुगेको पनि छैन म। फर्स्ट टाइम एक्सपिरियन्स हाम्रो सरहरूसँग गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ है त। गोकर्ण यो माथि जाँदैछौँ, गोकर्णदेखि हामी चाहिँ ट्याक्क लगाएर गाडीहरूले पेले पेले छ, यस्तो बसहरूले चाहिँ देख्न सक्नुहुन्छ आजको मौसम। हामी कता जाँदैछौँ सर ट्याक्क लगाएर?
नगरकोट जाँदैछौँ।
हामी नगरकोटको यात्रा। अनि हाम्रो दिपक सर, नमस्ते सर, welcome. उहाँ चाहिँ अलि बोल्नु हुँदो रहेछ हाम्रो दिपक सर। उहाँ चाहिँ त्यही हो, नगरकोटको बाटोमा छौँ अहिले चाहिँ। यतातिर हेलमेट नलाइकन गइरहेछ कतिजना मान्छे। हाम्रो सरले गाडी चाहिँ फेरि तुफान तरिकाले चलाउनु हुँदो रहेछ। सर तपाईँ बोलिदिनु न एक दुई शब्द भयो नि ल।
हामी चाहिँ नगरकोट जाँदैछौँ। आज दावा भाइ, म, दिपक सर मिलेर नगरकोटको चिसो हावा खाने, शनिबार मनाउने भन्ने उद्देश्यले हामी हिँडेको हो।
हजुर हजुर।
अनि आजको हाम्रो खाजा चाहिँ नगरकोटमा हुनेछ। त्यस पछाडि हामी एकछिन पछाडि फर्किनेछौँ चिसो हावा खाएर। अनि हाम्रो चाहिँ नवबुद्ध टिम नै आछौँ आज हामी।
हजुर।
दिपक सर हुनुहुन्छ पछाडि।
यता देख्न सक्नुहुन्छ के अरे नवबुद्ध सर,
नवबुद्ध वैकल्पिक विद्यालयको टिम।
नवबुद्ध वैकल्पिक विद्यालयको टिम आज नगरकोटतिर भनौँ है सर। त्यही हो, बाटोहरू चाहिँ एकदमै दामी रहेछ। यता चिसो हावासँगै मजाको रहेछ जङ्गलतिरको बाटो, गाउँघर जाँदै गरेको जस्तो लाग्यो मलाई चाहिँ। आज खासमा चाहिँ हामी हेलम्बुको यात्रा थियो हाम्रो चाहिँ। अनि हेलम्बुमा चाहिँ एकदमै झरी परेको भएर त्यहाँ बाढी पहिरो एकदमैसँगले आइरहेको भएर चाहिँ हाम्रो गन्तव्य चेन्ज भयो। हेलम्बुदेखि चाहिँ अब यता नगरकोटतिर चेन्ज भएको छ। अब हेलम्बु चाहिँ फेरि दुई चार दिन, एक दुई हप्तापछि फेरि हेलम्बुको यात्रा हुनेछ हाम्रो। त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र अनि अर्को नयाँ एउटा कुरा चाहिँ, तपाईँहरू गाउँघरतिर कोही कसैले पनि पढाइ छोडेर टक्क लगाएर होइन, 8 पढेर 9-10 पढ्न छोडेकोहरू हुनुहुन्छ भने चाहिँ हाम्रो आरसी सरलाई, रामचन्द्र के भन्छ आरसी सरलाई भेट्न सक्नुहुन्छ। हाम्रो वैकल्पिक विद्यालय पनि छ। अनि त्यही हो, टक्क लगाएर तपाईँहरू मजासँगले चाहिँ पास हुन सक्नुहुनेछ। अनि कतै जाँदाखेरि अब सर्टिफिकेट खोज्ने हुन्छ, त्यतिखेर चाहिँ सर्टिफिकेटको कामहरू हाम्रो सरहरूले गर्नुहुन्छ टक्क लगाएर। त्यसको लागि चिन्ता भन्ने अलिकति पनि गर्नुपर्ने छैन। अनि त्यही हो, आजको यात्रा हामी यसरी नै गरिरहेछौँ। यहाँ टक्क लगाएर ने मान्छेहरू टनाटन आइरहेछ, कपालहरू पनि आइरहेछ। तपाईँहरू पनि कपाल हुनुहुन्छ भने आउन सक्नुहुन्छ माथि। म पनि पुगेको छैन, अब फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ हेर्दै जाउँ। ठाउँ चाहिँ राम्रो रहेछ। अब यतातिर बादल लागिरहेको रहेछ मजासँगले। हामी शङ्खरापुर पुगिसकेका छौँ। अब भक्तपुर सुरु हुन लागेको छ अहिले चाहिँ।
त्यही भन्नुभएको छ हाम्रो सरले चाहिँ। म चाहिँ उहाँले जे जे भन्नुहुन्छ त्यही हो। अब मलाई पनि थाहा छैन खास कुरो के हो भन्ने, कस्तो हो भन्ने।
यो मुनि चाहिँ यतापट्टि चाहिँ काभ्रे हुन्छ सुरु,
ए अब काभ्रे पनि सुरु हुन लागेको छ।
यतापट्टि काभ्रे, यतापट्टि भक्तपुर।
हामी राइट साइड लाग्ने होला सर।
हजुर हो,
अब यता लेफ्ट गयो भने चाहिँ काभ्रे, यता गेट रहेछ काभ्रे पलाञ्चोक बागमती प्रदेशको। हामी चाहिँ यता अब कता भयो, कता रहेछ भक्तपुर। यस्तै छ साथीहरू आजको स्याटरडे हाम्रो लुम्ता गेस्ट हाउस मजाको जङ्गलमा आइपुगेका छौँ हामी चाहिँ अहिले होइन। देख्न सक्नुहुन्छ हरियाली मजाको छ। हिजो पानी पर्या भएर नि होला सायद। अब हामी चाहिँ यता टक्क लाएर रोकेर चाहिँ अलि फोटोसुटहरू अलि भ्यूहरू हेर्ने छौँ। बादल मजाको लागेको छ, त्यही हो। देख्न सक्नुहुन्छ एकदमै फ्रेस ठाउँ छ, हरियाली हरियाली। यहाँबाट चाहिँ अब हामीले फोटोसोटो खिच्नुपर्ने हुन्छ, भ्यू चाहिँ हेर्नुपर्ने हुन्छ टक्क लगाएर। एकदमै रमाइलो छ ठाउँ। अलिअलि काठमाडौँदेखि अलिकति हाइटको ठाउँमा आएको छौँ डाँडामा। यता हाम्रो सरहरू हुनुहुन्छ दुईजना। त्यही हो, रमाइलो रहेछ एकदमै ठाउँ, बब्बाल छ। फोटोसुटको कार्यक्रम हाम्रो आरसी सरसँग। ल है त, ल हाम्रो दुईजना सर यता फोटो खिच्दै हुनुहुन्छ मजासँगले। हाम्रो गाडी चाहिँ त्यता छोड्नु भएको छ हाम्रो सरले। हाम्रो क्यामराम्यान सर यता आरसी सर, उहाँ चाहिँ क्यामराम्यान पनि गर्नुहुन्छ है त साथीहरू। ल त्यो बब्बाल छ बब्बाल। अब चाहिँ हाम्रो फोटोसुट कार्यक्रम पनि सकेर हामी निस्कन लागेका छौँ खाजा खानाको तर्फ। अब यहाँदेखि माथि चाहिँ हामी गएनौँ किनकि त्यति राम्रो छैन भन्नुभयो हाम्रो सरले। अब हामी यहाँसम्म अलिअलि भ्यू हेरेर चाहिँ हामी फर्किसकेका छौँ, फर्किन लागेका छौँ, फर्किसकेका छैनौँ। अब त्यही हो, यसो चिसो चिसो हावा खानालाई चाहिँ यतातिर मजाको ठाउँ रहेछ। धेरै साह्रो भयो कि के हो सर हाम्रो ह्यान्डल?
साह्रै साह्रै हुन्छ।
हो सर, उहाँले फेरि मजासँगले घुमाउनु हुँदो रहेछ। अब हाम्रो सर अनम्यारिड हुनेसम्म चाहिँ हामीलाई यसरी घुमाउनु भयो।
सानो ठाउँ हो कि
अब म्यारिड भएपछि घुमाउनु हुन्न होला पक्कै पनि है सर।
होइन, घुमाउँछ नि त।
ए झन्डैले जान लाग्यो त।
उनलाई चाहिँ विद्या परेर लाग्यो के हो,
खोइ एकदम हतार भएर छ झन्डैले। ऊ माथि चाहिँ यहाँ भ्यू टावरहरू के हो, अब बसेर खाने ठाउँ होला त्यस्तो रहेछ। हरियाली चाहिँ मजाको रहेछ नगरकोटमा।
के भाडा हेर्ने हो। ए अनि योपालि सिसा चाहिँ सबै लगाइदिन्छु, सिसा सबै लगाइदिन्छु।
अब चाहिँ हामी खाजा खानाको लागि निस्किन लागेका छौँ। टक्क लगाएर देख्न सक्नुहुन्छ यता खाजा खानालाई निस्केका छौँ अहिले चाहिँ। आहा, यो ठाउँको नाम के हो? आलुबारी छ हजुर, आलुबारी भन्ने ठाउँमा चाहिँ खाजा खान आएको छौँ हामी चाहिँ। बिहान अहिले 9-10 बजी छ। त्यो बिहानै 8 बजीदेखि निस्क्यो हामी, 1-2 घन्टामा चाहिँ आइपुगिसकेका छौँ। नगरकोट गएर पनि फर्केर आएको छौँ। देख्न सक्नुहुन्छ यता चाहिँ मजाले खाजा खाने ठाउँ रहेछ। अब यता बसेर हामी खाजा खान्छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। खाजा आइसकेको छ हाम्रो चाहिँ, सेल र यता तरकारी ट्याक्क लाएर अब खाजा खानुपर्ने हुन्छ।
यो त कस्तो फोहोर छ त। किरा।
किरा नै हो सर। ए सरको खाजामा के पऱ्यो भन्नुभएको छ।
होइन, मसलाको ऊ के यो यी किरा कहाँ यस्तो हुन्छ त? ए, प्याच गइसक्यो। मसला के त्यो उको।
सो गाइज, खाजासाजा खाएर पनि हामी चाहिँ आएको। अब पानी पनि पऱ्यो, अनि त्यही भएर आज चाहिँ त्यति साह्रो रमाइलो चाहिँ भएन, त्यही हो। तर पनि बिहान यसो फ्रेस हुन चाहिँ जान पाइयो सरहरूसँग, खुसी लाग्यो। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद छ। सब्सक्राइब, लाइक, कमेन्ट सब हानिदिनु होला। अनि त्यही हो, अब फेरि पनि नयाँ भिडियो आउँछ होला एक दुई दिनपछि। सर, तपाईँको केही भन्नु छ?
ल, अब भाइको भिडियोमा चाहिँ, भ्लगमा चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला।
हजुर।
भिडियोको लागि माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेर्दै गर्नु होला। Thank you so much.
ए हस् सर।
यहाँनिर होइन?
हजुर।
एकछिन है, अलिअलि पढेर आउँछ।
त्यही हो, म चाहिँ अब रुममा पुगिसकेको छौँ छ। अब आजको स्याटरडे पनि यसरी नै बितेको छ। बिहान 11-12 बजिसक्यो, अब रुममा जानुपर्ने हुन्छ।
ल।
Bye bye sir.
Bye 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 bye.